हाम्रो सम्बन्ध बिगार्न नखोज्नु होला। त्यसै रुँदै मसँग रिसाउँदै चाहिँ नगर के मुना।
त्यो फेक होस् है रियल होस् त बोल्नु पर्यो नि त।
मैले ब्लक गर भनेको त।
त्यति
बहिनीको आज फ्ल्याट छ।
अनि किन ब्लक गर्नु भनेको त? ब्लक गरेर चाहिँ साइबरमा जान्छ तपाईँ?
तिमी आमाको चप्पल लाउने भयो हैन?
किन बोल्न आएको न त त्यो केटी? को हो त त्यो केटी? को हो?
हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। सो अहिले चाहिँ बिहानको खाना हामी चाहिँ खाना लागिरहेको छु है।
नअर है सानो।
तपाईँहरूले खाना खानु भयो कि भएन कमेन्ट गर्नु होला। अनि यता छ छोरीलाई चकचके छोरी यसरी खेल्नुपर्छ। उसलाई ठुलै थालमा दिनुपर्छ कि कचौरामा दियो भने उसले खेलेर खेलेर सबै के गर्छ यसले, ओ काँटा खेल्नुपर्ने, काँटा चम्चाले खानुपर्ने। अनि मुना हेलो, कस्तो कालो देखेको तिमी त है। हाम्रो मोबाइलले कस्तो देखिरहेछ। अनि हाम्रो खानामा छ दाल, अनि मलाई चाहिँ घिउ नहालेको, हाल न।
हाल्नु न।
अनि कसरी खाइरहेको हो? त्यसरी खाने हो त,
अब केले हाल्ने र?
त्यही चम्चाले हाल न। न सानो, त्यही चम्चाले हुन्छ के। हामीले चाहिँ छोरीलाई चाहिँ के दिन्छ भने अब हामीले जे खाना खान्छु त्यही दिन्छु के छोरीलाई चाहिँ। सो न चम्चा त चाहिँदैन हौ मलाई, पर्दैन तिमीलाई? ल जा,
होइन नि।
ओहो ल खाना खान्छौँ है त हामी चाहिँ। मिठो सानो मिठो छ, मिठो। ओइ उसलाई चाहिँ घिउ नदिएको
यहाँ हो।
हालेछ त। अनि आह भन त, कहाँ जाने, कहाँ जाने सानो, आउनुहोस् यता। मुना भाँडा माझ्न लाएको बिहान। के छ मुना,
हेलो सानो।
के छ, के छ?
ठिकै।
हाम्रो ऐना,
दुईजना मान्छे पनि
ओ बाफ्रे, यो पनि सफा गर्नुपर्ने रहेछ त हो ऐना। ओ यसले त कहाँ गर्यो, छ्या
अहिले
होइन रे, अब च गर्यो है। म फुत्त गरिदिएँ, कहाँ फुत्त गरेँ खै, म हेर्छु। फुत्त ए यहाँ रहेछ। अब एकछिनमा सुक्नुपर्छ त यो त सानो सुक्नुपर्छ ल, कि यो टुप्पीमा नछौ न। उसलाई भनेर बनाएको हो नि त यो कुचो। यस्तो सफा गर्दै हिँड्छ मेरो छोरी। ओहो सानोले सफा गर्यो। तल नजाऊ, तल नजाऊ, लड्छ है, माथि जाऊ माथि। हजुर के भनेको? मोजा लाउनै मान्दैन उसले। चिसोमा खासै चिसो त छैन, अस्ति जाडोमा चाहिँ लास्टै चिसो, अहिले चाहिँ चिसो छैन हुन त। ल जाऊ भित्र जाऊ मामासँग। त्यता होइन सानो, त्यता होइन। सो साथीहरू हामी चाहिँ खाना खाइसक्यो। अनि मुना चाहिँ मसँग रिसाएर बम भइरहेको छ।
किन रिसाएको होइन, किन के थाहा छैन क्या, म नै अचम्म परिरहेको छु यो कुरा सुनेर चाहिँ। अनि यता ओइ ए मुनाजी, मेरो छोरी त सुतिसकेछ त। अनि सानो सानो त सुतेछ त, कति बेला सुतेको? कति बेला सुतेको? होइन किन रिसाएको हो तिमी? म त अचम्मै पर्छ हो तिमी देखेर त।
के को आज मैले
अच्छा अच्छा, भ्लग बनाइरहेको छु नि फेरि।
भ्लगमा चाहिँ के देखाउनु भनेर बनाउनु भएको त?
के देखाउनु, कस्तो के देखाउनु? होइन रिसाउनुको कारण चाहिँ के हो? रिसाउनु पर्ने कुरा छ?
सोध्नु न त्यहाँ आफ्नो बुढीलाई,
कसो बुढीलाई सोध्नु?
सोध्नु न त्यहाँ। मलाई के सोधिरहेको?
होइन तिमी देखेर त
आफैलाई थाहा छ त के मलाई रिसाइ।
होइन, कसको कुरा सुनेर रिसाइरहेको छ कि? तपाईँहरूले प्लिज कमेन्ट गरिदिनु होला है। यसरी अब अर्काको सम्बन्ध बिगार्नको लागि प्लिज यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। त्यो कस्तो हो?
हो हो हो,
बोलाउन त त्यसलाई, लो नत्र भन नि त, तिमीले बोलाउन त।
तपाईँले बोलाउनु पर्ने कि मैले बोलाउनु पर्ने?
त्यो फेक छ त, अनि किन रिसाएको त?
के हो फेक?
कुरा यस्तो हो क्या साथीहरू, के हो भने एकजना फेक आइडीबाट चाहिँ हामीलाई हिजो म्यासेज आएको थियो, म्यासेज आएको रहेछ होइन। अनि मैले त हेरेको थिएन। अनि रिक्वेस्ट म्यासेजमा कति लामो लामो म्यासेजहरू रिप्लाई दियो भनेर म्यासेजहरू कम्तीमा 9-10 वटा गरेछ क्या। अनि त्यसपछि मुनाले रिप्लाई गरेछ, अनि मेरो बारेमा के के भनेर हुँदै नभएको कुराहरू गरेर म्यासेज गरेको रहेछ के। अनि फोटो भने छैन त्यसमा, फोटो छ कि छैन, लक छ।
थाहा छैन मलाई, आफैले हेर्नु नि त्यहाँ।
अनि त्यस्तो कुरामा पनि, त्यस्तो चिजमा पनि के होइन कि त्यो तिमीले प्रोफाइल देख्यो त तिमीले, लक छ त।
ए त्यस्तो कुरामा आमा, त्यस्तो कुरामा तपाईँलाई त्यस्तो कुरा सानो लाग्छ?
अनि झुकाउन सक्दैन मान्छेहरूले, झुकाएको हुँदैन।
अँ झुक्काउँछ, अँ त्यस्तो कुरामा झुक्काउन आउँछ तपाईँले। त्यस्तो लामो लामो त्यसरी बोलेर बस्छ।
कस्तो ल भन, ल भन भन भन, मैले कोसँग बोलेको छु?
थाहा छैन है मलाई, थाहा छैन, त्यहाँ आफैले
2-3 कति वर्ष अगाडि रे, 4 वर्ष अगाडिको कुरा रे, 4 वर्ष अगाडिको कुरालाई निकालेर, तर त्यो कसम मैले बोलेको पनि छैन, मैले चिनेको पनि छैन। को समथिङ के लिम्बू छ त्यो आइडीको नाम। अनि मैले के के गरेको रे, पहिला मसँग रिलेसनमा बसेको रे, अनि सबै प्रमाण छ रे, म्यासेजहरू पब्लिक गर्छु रे होइन। मैले गर भनेको, मैले हुँदै नभएको, मैले कुरै गरेको छैन। मैले लिम्बू केटीसँग म अहिलेसम्म बोलेको छैन है भनौँ भने चाहिँ। अनि कसरी के भयो क्या, म नै अचम्म परेँ। हावा हुरीकुरीमा अनि ऊ चाहिँ रिस आउँछ मलाई, साँच्चै बोलेको होला नत्र भने किन भन्छ भन्छ त। अनि त्यस्तो होइन त, मलाई त के थाहा त, अनि मैले बोलेको छु।
नभए त्यत्रो यत्रो लामो लामो त्यो हामीले नहेरिकन पनि यत्रो लामो लामो त्यो
ल देखाऊ देखाऊ देखाऊ, त्यो म्यासेज देखाऊ न
रिक्वेस्टहरू किन आएको त? प्लिज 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 तिम्रो बुढासँग बोल्नु छ, म मनोजसँग बोल्नु छ। म बोल्दाखेरि मसँग बोल्नु पर्ने कुरै होइन भन्छ।
भन्ने कुरा। यति भन्छु, यो कुरा ननिकाल जे होइन के, त्यो फेक हो त्यो रियल हो फेक हो, त्यो पहिला बुझ्नु पर्यो त।
ननिकाल ननिकाल, फेक फेक
अनि
फेक भयो नि रियल भयो नि बोल्नु परेन त त्यस्तो लामो लामो। त्यो त त्यहाँ तपाईँलाई के के भन्नु आएको त थाहा छैन।
ल ठिक छ नि त, ल ल के भयो त, पहिला बुझ्नु पर्यो सबै कुरा के हो कस्तो हो होइन। फेक पनि हुन सक्छ, कति मान्छेले अहिलेको समयमा भनेको अब फसाउन पनि सकिन्छ नि त। अनि पहिला बुझ्नु पर्यो नि त, पहिला के कस्तो हो फेक
के बुझ्नु पर्ने नि तपाईँलाई चाहिँ?
भनौँ भने। त्यसै रुँदै मसँग रिसाउँदै चाहिँ नगर के मुना, पहिला के हो बुझ्नु पर्यो।
किन ब्लक गर्नु भनेको त नत्र त्यो केटीलाई? तपाईँ नबोलेको भए ब्लक गर्नु भन्छ यतिकै? त्यो फेक होस् है रियल होस् त बोल्नु पऱ्यो नि त।
मैले ब्लक गर भनेको त होइन,
त्यतिसम्म भनेको छ, तपाईँलाई थाहा छैन त्यसले के भनेको? तपाईँले धोका दियो अरे के भनेर उसलाई मसँग बे गरेको थाहा छैन अरे, तपाईँ र मसँग बे गरेको अहिले थाहा भएर बोल्न आएको भन्दैछ।
को त मान्छे बुझ्नु पर्यो नि त। प्रोफाइललाई लग्छ अनि झुकाउन मान्छे हुँदैन फसाउनको लागि।
झुकाउने मान्छेले त्यतिसम्म भन्न आउँछ नि, झुकाउने मान्छेले।
तिमी मलाई गलत नदेखाऊ कि होइन,
गलत नदेखाएको होइन, तपाईँ त्यस्तै हो। किन बोल्न आएको नत्र त्यो केटीले? को हो त त्यो केटी, को हो? त्यतिसम्म त्यत्रो त्यत्रो लामो लामो म्यासेजहरू तपाईँले देख्नु भयो।
नरिसाउ न के, पहिला बुझ्नु पर्यो नि त।
रिसाएको होइन क्या, रिसाएको होइन।
भोलि साइबरमा गए पनि जाउँ न त पहिला।
अनि किन ब्लक गर्नु भनेको त? ब्लक गरेर चाहिँ साइबरमा जान्छ तपाईँ?
तिमी
ब्लक गरेर साइबरमा जान्छ?
मैले त हिजो को हो कस्तो हो भनेर पो ब्लक गर भनेको नि मैले त।
फर्स्टमै त्यत्रो त्यत्रो लामो लामो म्यासेज गरेर रिक्वेस्ट पठाउन आएको देखेन तपाईँलाई? त्यहाँ बोला बोला भनेर के धोका दियो तपाईँले भन्नु त त्यो केटीलाई?
हुने नहुने कुरा चाहिँ नगर न। यदि यो
तपाईँलाई त हुने नहुने भइहाल्छ नि, के थाहा नि, भित्रभित्र बोलिरहेको थियो होला अनि यतिकै कुरा लुकाउनको लागि मिस मिस
म के भन्न चाहन्छु भने प्लिज यस्तो चाहिँ नगरिदिनु होला तपाईँहरू। फेक आइडीबाट फेक एकाउन्ट खोलेर म्यासेज गर्ने अनि कमेन्टहरूमा के के भन्ने त्यस्तो चाहिँ प्लिज नगरिदिनु होला है। सायद यो भिडियो पनि हेर्दै होला। सायद मलाई चाहिँ कस्तो लाग्छ भने त्यो मान्छे चिनजानकै मान्छे हो, म हाम्रो बारेमा सबै थाहा भएकै कुरा हो, उसलाई थाहा भएकै कुरा हो, सबै कुरा थाहा भएर मात्र उसले यस्तो भन्न आएको हो। नत्र भने त हतपति चिनजानै नभएको मान्छेले चाहिँ यस्तो पर्सनलमा आएर म्यासेज गर्ने कमेन्ट गर्ने चाहिँ गर्दैन। प्लिज यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। म यो कुरालाई धेरै बोल्दिनँ। अनि हामी चाहिँ आज चाहिँ उता चाबेल पनि जानुपर्ने छ। छोरी सुतेको भएर मात्र चाबेल जान पाएको छैन है। अनि अब उठेर रेडी भएर जाउँ के जाउँ,
जाँदिनँ म।
नगए नजाऊ, त्यसै रिसाउँछ के भन्ने, रिसाएर बस्छ। अनि चाबेलमा चाहिँ किन जानुपर्ने भएको भने आज चाहिँ बहिनी चाहिँ बाहिर जानुपर्ने छ। सो त्यसैले उता काकाले बोलाउनु भएको छ। बहिनीको भरे फ्ल्याट छ अरे, त्यही भएर हामी चाहिँ चाबेल चाहिँ जानुपर्ने छ। अब रेडी भएर जान्छौँ हामी उता चाहिँ। सो त्यो केटीलाई चाहिँ मैले चाहिँ धोका दिएको अरे, अनि के के भनेर म्यासेज गरेको रहेछ हाम्रो आइडीमा चाहिँ। अनि सो त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। हाम्रो सम्बन्ध बिगार्न नखोज्नु होला है। अनि किनभने म एउटा केटा मान्छे हो, केटा मान्छे भएपछि अब विश्वास लाग्छ नि त। अब पर्सनलमा आएर म्यासेज गर्दाखेरि त साँच्चै हो कि भन्ने लाग्छ नि त मुनालाई त। अब मलाई मानौ मुनालाई त्यस्तो केटा मान्छेले त्यस्तो भनेको भए पनि मलाई विश्वास लाग्थ्यो नि त है, यो बोलेको नै होला, नबोलेको भए किन पर्सनलमा आएर म्यासेज गर्छ भन्ने लाग्थ्यो नि त मलाई पनि। सो मुनालाई केटी मान्छे हो, केटी मान्छेलाई शङ्का पनि लाग्छ होइन। अनि सो हाम्रो सम्बन्ध बिगार्न चाहिँ नखोज्नु होला, यस्तो काम चाहिँ नगरिदिनु होला। फेक एकाउन्टहरू खोलेर लक गरेर, प्रोफाइल लक गरेर त्यस्तो काम चाहिँ नगरिदिनु होला, किनभने हाम्रो सम्बन्ध बिग्रिन्छ नि त यसरी पर्सनलमा आएर म्यासेज गर्दाखेरि त। सो हामीलाई गाह्रो हुन्छ। त्यही भएको कारण यस्तो चाहिँ प्लिज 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 नगर्नु होला। म कुनै केटीसँग बोलेको पनि छैन, 4 वर्षको कुरा रे। अनि यता काठमाडौँ बाहिर छ अरे अहिले त्यो केटी चाहिँ। अनि त्यो मान्छे अब केटा हो कि केटी हो त्यो चाहिँ मलाई थाहा भएन। अनि सो त्यही हो, त्यसो नगरिदिनु होला। म कोहीसँग बोलेको पनि छैन। म यो कुरालाई म बोल्दिनँ पनि गर्दिनँ पनि अबदेखि। जस्ट यो भिडियोबाट त्यो मान्छेले हेरोस् अनि अबदेखि चाहिँ त्यस्तो कामहरू नगरोस् भन्नको लागि मात्र मैले यो भिडियो बनाएको आज, नत्र भने त म केही बोल्दैन थियो है। आजबाट म बन्द पनि गर्न चाहन्छु, यस्तो चाहिँ नबोलिदिनु होला भन्न चाहन्छु। सो साथीहरू, हामी चाहिँ उता चाबेल जानको लागि रेडी भइसक्यो। बहिनीको आज फ्ल्याट छ, त्यही भएर बेलुकाको फ्ल्याट, त्यही भएर हामी चाहिँ जान लागेको। अनि यता मेरो छोरी चाहिँ सर्ट प्यान्ट के के स्टाइल निकालेको यो, हँ के स्टाइल? अनि आमा चाहिँ को चप्पल लाएर हेर्नु न यसको बानी, आमाको चप्पल लाउने भयो होइन। मुना रेडी भइसक्यो। ल अब हामी चाहिँ अब निस्किन्छौँ यहाँबाट चाहिँ। अनि भोलि अब रुम अलिकति मिलाएर राख्नुपर्छ, घाच्याङ गिजिङ हुन्छ फेरि भोलि पर्सितिर आउँदाखेरि। सो त्यही हो, अब हामी उता जान्छौँ, उता गएर नै भेटौँला। बहिनीलाई चाहिँ भनेको छैन हामी आउन लाग्यो भनेर, बहिनीलाई पनि सरप्राइज होस् भनेर हामी चाहिँ अब निस्किन लागेको छौँ। सानो जम जम ल। सो हिजो चाहिँ रात परेको कारण भिडियो बनाउन पाइनँ है। अनि त्यही हो। अनि आज चाहिँ म शनिबारमा जान्छु होला सायद दिउँसोतिर, त्यही भन्न चाहेँ। बिहानै भ्लग अन्त्य गरेको थिएन हिजो, अनि त्यसैले मैले चाहिँ यो भ्लग बिहानै फेरि स्टार्टिङ गरिरहेको छु। अनि बहिनीसँग मेरो छोरी सानो सानो खुसी छौ होइन? उता भन्दा खुसी होइन त तिमी? यता देखाऊ, बेबी देखाऊ त सानो, बेबी देखाउनु। खै खै यो बेबी दिनुहोस्, बाबालाई दिनुहोस्, बाबालाई दिनुहोस् न। खै बुबु खाऊ, बेबीलाई बुबु खुवाउनु। ओ बेबीलाई बुबु खुवाउनु लगाएको हो? ओहो गर्नुभएको। मेरो छोरी उसलाई साथी पाएपछि त हामी चाहिँदै चाहिँदैन, ढुक्क छ। सिँगाने, ए सिँगाने सानो। Okay, thank you so much. अब भोलि भेटौँला, भोलिको भिडियोलाई एड गर्नु होला भन्ने छुट्टिन्छु। Bye bye.